Hi everyone, namaste sabalai. Hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म Miss You बाध्यता official lyrical video produced by Zen react गर्न गइरहेको छु। So yeah, Zen produced by Zen Sarwat, Zen Studio भन्दा let's watch it.
आज घरको बाध्यताले टाढा भयो हामी, सकिन केही गर्न घिन लाग्छ सोच्दा नि। न त आफै जान सके न त रोक्न सके तिमीलाई, मेरो कारणले तिमी आफै जानु पर्यो खाडी। आज घरको बाध्यताले टाढा भयो हामी, सकिन केही गर्न घिन लाग्छ सोच्दा नि। न त आफै जान सके न त रोक्न सके तिमीलाई, मेरो कारणले तिमी आफै जानु पर्यो खाडी।
आफ्नो सिब्लिङ्सको लागि त होइन नि यो, मेरो कारणले तिमी जानु पर्यो खाडी, किनभने प्रायः सिब्लिङ्सले नै हो अर्को सिब्लिङ्सको लागि चाहिँ सेक्रिफाइस गरेर त्यसरी जाने, ए त्यस्तो हुन्छ नि त।
जान सके न त रोक्न सके तिमीलाई, मेरो कारणले तिमी आफै जानु पर्यो खाडी। सोच्दा दिक्क लाग्छ, आफूदेखि घिन लाग्छ, खुसी छैन म, मेरो मन निकै खिन्न भएको छ। एकान्तमा बसी म तिम्रै बारे सोध्छु, आमा कसम ढाँटे होइन तिम्रो नै माया लाग्छ। तिमी मेरो बगैँचाको फुल
Okay, this is for his loved ones भनेपछि है। तर अहिलेको जेनेरेसनमा त्यो ट्रु फिलिङ्स लिएर हिँड्ने, लाइक आफ्नो पार्टनरको लागि फ्युचरको लागि सोचेर आफ्नो प्यासनलाई मारेर उसको प्यासन चाहिँ लाइक कन्टिन्यू गर्न सकोस् भनेर आफूले हार्डवर्क गर्ने कति धेरै छ क्या त्यो कुराहरू पनि। त्यो त लास्ट लकी हो यार, त्यस्तो मान्छे पाएको छ भने चाहिँ। तिमीहरूले गुमायो भने चाहिँ खायो गाइजहरू, त्यस्तो मान्छेहरू चाहिँ पाउँदैन।
छैन म, मेरो मन निकै खिन्न भएको छ। एकान्तमा बसी म तिम्रै बारे सोध्छु, आमा कसम ढाँटे होइन तिम्रो नै माया लाग्छ। तिमी मेरो बगैँचाको फुल, टिपेर लान दिन न त दिन्छु छुन। तिमी टाढा भए पनि जहिले मेरो साथमा छ, अँगालोमा बेरी तिम्रो ओठमा मन छ चुम्न। के मलाई जस्तै तिमीलाई याद आउँछ? ल भन तिम्रो याद आउँदा कहाँ जाउँ म? तिमीसँगै कटाउन पाऊँ सात जन्म, तिम्रो नै हात थाम्न पाऊँ अन्तिम सासम्म। के मलाई जस्तै तिमीलाई याद आउँछ? ल भन तिम्रो याद आउँदा कहाँ जाउँ म? तिमीसँगै कटाउन पाऊँ सात जन्म, तिम्रो नै हात थाम्न पाऊँ अन्तिम सासम्म। मैले बिर्सेको छैन तिमी गएको त्यो दिन, आँखामा आँसु हातमा रुमाल मनभरि पिर। भन्न त भनेनौ तिमीले मलाई केही पनि, मलाई राम्रोसँग थाहा छ तिम्रो मन दुख्या छ बेसरी। 5 वर्षको बच्चा तिमीले छाडी जान पर्यो, आमाको माया चाहिने बेला टाढी जान पर्यो।
Is he married? हो, तर कस्तो राम्रोसँग एक्सप्रेस गरेको के। This is so good. Appreciation चाहिँ चाहिन्छ यार गाइज, त्यसमा पनि क्या लभ, फ्रेन्डसिप, एभ्रिथिङ कसैले तिम्रो लागि। This is so good है अहिलेको टाइममा क्या। This generation is too much selfish, अनि यो टाइममा यसरी त्याग गरेर कति बबाल यार।
मलाई केही पनि, मलाई राम्रोसँग थाहा छ तिम्रो मन दुख्या छ बेसरी। 5 वर्षको बच्चा तिमीले छाडी जान पर्यो, आमाको माया चाहिने बेला टाढी जान पर्यो। त्यही पनि ठिक छ नगर चिन्ता, यस्तै रहेछ भाग्य छोरालाई मायाको कमी हुन दिँदिन कहिले। तिम्रो माया पनि मै दिनेछु, जतिसुकै गाह्रो होस् म सही दिनेछु। छोरासँग खेल्न म साथी भइदिन्छु, यदि छोरा राजा भए गुलामी भइदिन्छु। तिम्रो माया
Oh my god, this is so touchy क्या। छोरा राजा भए म गुलाम भन्ने है। वुमन, रियल वुमन क्या। अब आफ्नो फ्यामिलीको लागि आफ्नो केही नसोचिकन लाइक केही फ्यामिलीलाई बनाउँछु भनेर आफू गएर, this is huge things guys.
छु, जतिसुकै गाह्रो होस् म सही दिनेछु। छोरासँग खेल्न म साथी भइदिन्छु, यदि छोरा राजा भए गुलामी भइदिन्छु। तिम्रो माया पनि मै दिनेछु, जतिसुकै गाह्रो होस् म सही दिनेछु।
छोरासँग खेल्न म साथी भइदिन्छु, यदि छोरा राजा भए गुलामी भइदिन्छु। तिम्रो नै याद आउँछ झलझली, मन पोल्छ भतभती, निदाउन गाह्रो हुन्छ रातभरि छटपटी। जसो तसो गरी म दिनहरू काट्दैछु, कसलाई सुनौ कसलाई भनौँ यो मेरो मनको पीर। साथीले भन्छ म झोला तलाई, बुढी बाहिर छ के को चिन्ता तलाई, तर मेरो मनको व्यथा यो मेरो मनमै छ, जिउँदो लास सरी बाँचिरहेको छु के भनौँ म। आज घरको बाध्यताले टाढा भयो हामी, सकिन केही गर्न खिन लाग्छ सोच्दा नि। न त आफै जान सके न त रोक्न सके तिमीलाई, मेरो कारणले तिमी आफै जानु पर्यो खाडी।
Oh my god, this is too good. The real woman क्या अब अहिलेको जमानामा त यस्तो सेल्फलेस कसैले माया गर्ने त पाउने सम्झिने हो। लाइक जसरी मिसुले आफ्नो लभ वान्सलाई त्यसरी डेडिकेट गरे आफ्नो वाइफलाई होइन, यसरी एप्रिसिएट गर्नु that's a big thing. अब होला साँच्चीकै नि हामीले भन्ने गर्छौँ, ए तेरो त दाईहरू बाहिर छ, तेरो त बोयफ्रेन्ड बाहिर छ, तेरो त गर्लफ्रेन्ड बाहिर छ, तेरो त वाइफ बाहिर छ, मोज भएर होला तँलाई भनेर, तर आफ्नो त्यो पीडा त आफ्नोसँगै हुन्छ नै होइन, जसरी उसले एक्सप्रेस गराएछ that was too good. अनि एकदम टची लाग्यो मलाई, अति राम्रो लाग्यो। सो हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो please do comment and thank you so much for watching. Keep supporting. Love it. Bye. See you in next reaction video.